समक्ष पुर्याउने सत्य तथ्य कुरा के हो, विकासका चाहे अरू कुनै पनि योजनाहरू चाहिँ हामी सार्वजनिक गर्छौँ है। र यसरी गर्ने क्रममा हामी एउटा संस्थागत रूपमा हुँदै गइराखेका छौँ। हामीले 2080 सालमा दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हाम्रो वडा अध्यक्षज्यूहरूले संस्थागत रूपमा हुनुपर्छ, अफिस राख्नुपर्छ भन्ने सल्लाह आएको थियो। त्यस पछाडि हामी 13 नम्बरको वडा अध्यक्षज्यूलाई हामीले केही समयको लागि चाहिँ मागेका थियौँ। अनि त्यस पछाडि हामीले भवन बनाउने भनेर 4मा जग्गा माग्यौँ र कार्यपालिका बैठकबाट पनि त्यो चाहिँ पारित भएको छ। अब 13 नम्बरमा त्यो उहाँहरूलाई नपुगेर दिएको होइन, तर उहाँहरूले केही दिनसम्म बस्नुहोस् भनेर चाहिँ हामीलाई व्यवस्थापन गर्नुभएको थियो। त्यस पछाडि हामी बस्यौँ र पछाडि त्यहाँबाट लु अब चाहिँ अवधि पुग्यो है भनिसकेपछि हामीले खोज्नु पऱ्यो होइन। अब त्यहाँ हाम्रो अहिले नै तत्काल भवन बनाउने सम्भावना भएन।
किन हजुर
नभएपछि यसो हेर्दै जाँदा लु यो छ हौ भन्ने अध्यक्षज्यूसँग भयो।
के थियो तपाईँको?
अनि उहाँसँग हामीले कुरा गऱ्यौँ।
लो छापा तल पुरानो वडा चोकैमा हो र थलो एउटा काठको
अनि यसो हेर्दा अब युवा क्लबहरूको भाइहरूको सबैको छ होइन, भए तापनि के छ त, भोलि हामी आएर बसौँला, बस्दा मात्रै हुँदैन, छलफल गर्नुपर्छ भनिसकेपछि गरौँ भनिसकेपछि तपाईँहरूसँग बसेको यो है।
पुलकै छेउमा, पुलकै छेउमा
यहाँको जिज्ञासा उठ्न सक्छ है, अब के हो कसो हो होइन।
के हो कसो भनेर बारेमा।
सबै भोलि हामीले ल कुनै ठाउँ भवन बनायौँ भने, हाम्रो संस्थाले बनायो भने हामीले लाने होइन त्यो फेरि है। युवाहरूले नै बनायो भने पनि लाने होइन। भोलि अहिले धनबहादुर राई चाहिँ के अरे त्यहाँ वडाको चाहिँ अध्यक्ष हुनुहुन्छ, त्यत्रो भवन बनाऊ, उहाँ चाहिँ भोलि 84 पछाडि आउनुभयो भने ठिकै छ, आउनु भएन भने नि त त्यो त उहाँले लाने होइन। यो म हुँदा बनाएको, यो चाहिँ मेरो अब निजी भनेर त भन्नु पाउँदैन नि त होइन। यो संस्था भनेको चाहिँ त्यस्तो हुन्छ। भोलि युवाहरूले पनि यहाँ बनाउनु भयो भने युवाहरूले हाम्रो हो भन्ने हुँदैन, तर युवा यो समाजको लागि हुनेछ। र हामी यसरी यहाँ आएको छौँ।
भन्नु त
यो अस्ति एकचोटि बैठक बस्यौँ, यहाँ छलफल गऱ्यौँ।
आउनु नि,
गरिसकेपछि यहाँ केही चाहिँ संरचनाहरू अलिअलि बनाउनुपर्छ कि भन्ने कुरो पनि भयो। तर बनाउनुभन्दा अगाडि चाहिँ स्थानीयसँग, जनप्रतिनिधिहरूसँग छलफल गरौँ।
आउनु नि हौ, सकिएको छैन नि त।
यसो छलफल गरिसकेपछि हामीले केही योजनाहरू ल्याउन सक्यौँ भने थप योजना चाहिँ बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग छलफल गर्नको लागि यो बैठक बोलाइएको हो। र तपाईँहरूले आफ्नो आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। भोलि अघि कुरा उठाउनु भयो, यो भवन चाहिँ के पत्रकारहरूलाई दिएको हो कि भन्ने कुरो होइन। भोलि तपाईँ हामी सबै मिलेर चाहिँ लु यहाँ एउटा चाहिँ गतिलो भवन बनाऊ भन्नुभयो भने हामी हाम्रो तर्फबाट पनि उपलब्ध गराइदिन्छौँ होइन। अहिले अब भवन बनाउनको लागि 14-15 लाख चाहिँ हामी दिन्छौँ भनिराखेको छ, तर अब त्यो ठाउँ अलिकति अवेक भयो भन्ने पनि गुनासो आइराखेको छ, त्यही भएर रोकिराखेको छ। नत्र भने अस्ति हामी उठाउने कुरो भइसकेको थियो, हामीले त्यसको सबै बनाइसकेको छ। तर अब दाताले हामीसँग तपाईँहरू जस्तो हुनुहुन्छ, हामी नि त्यस्तै छौँ होइन। अब हामी नि माग्नै पर्ने हुन्छ, तर मागेर दिने दाताहरूले चाहिँ के सही ठाउँमा हुन्छ कि हुँदैन भनेर उहाँहरूले अनुगमन गर्नुहुन्छ, त्यस पछाडि दिनुहुन्छ। 14-15 लाख त दिन्छौँ भनिरहेछ, सुरु गरौँ त भन्ने भएपछि तर अलिकति अवेक भयो कि भन्ने कुरो पनि आयो उहाँहरूको होइन।
हजुर
आइसकेपछि हामी केही समय रहौँला अथवा यहाँको स्थानीयसँग सबै मिलेर चाहिँ ठुलै बनाउँ भन्दा तपाईँहरू पनि अट्नुहुन्छ, हामी पनि अट्छौँ होइन। त्यसो गऱ्यौँ भने तपाईँहरूलाई जति सहयोग गर्नुपर्ने त्योभन्दा धेरै सहयोग हुन्छ।
आउनु न, आउनु न, भोलि आइदिनु, गरिन्छ।
हामीले यहाँ बनायौँ भने ल एक तले दुई तले बनाइदिउँ भने, किनभने हामी पत्रकारहरूलाई सबै चाहिने होइन होइन, हलै बनाइदिउँला, युवाहरूको लागि यहाँ होला।
कतिखेर आउनु?
त्यसरी भइदियो भने तपाईँहरूलाई पनि सहयोग हुन्छ, हामीलाई पनि सहयोग हुन्छ। त्यो भएर यहाँको स्थानीय जो भाइ भतिजाहरू हुनुहुन्छ, विभिन्न खेलकुदमा लाग्नुभएको होला, यस्तो भयो भने हामी सहयोग गर्न सक्छौँ आफ्नो ठाउँमा।
यो त यो एउटा कसो
हामीले क्लब दर्ता गरेको छैनौँ है। पहिलो त अब त्यो दर्ताको लागि अब हामीले हरेक व्यक्त गर्दैछौँ है, कसैलाई अब हामी मिटिङहरू बस्नुलाई सार्वजनिक जग्गाहरू जति पनि फुटबलको हाम्रो प्रोग्रामहरू छ हामी सबै यहीँ आएर छलफल गर्छौँ। यहीँदेखि कता के गर्नुपर्ने, कसरी के गर्नुपर्ने त्यो हामी सबैलाई यही भवनबाट गर्छौँ हामी योजनाहरू। अनि त्यसमा चाहिँ तपाईँहरूको हाम्रो यहाँ बोर्ड देखियो, हामीलाई खबर थिएन फेरि। यो खबर नपाएपछि हामीलाई पनि बुझ्नु चाहना हुन्छ है हाम्रो, किनकि यो हामीले पनि एउटा गरेको हो, यो यसमा पनि हामीले एउटा योजनामा काम गर्ने ठाउँ हो, हाम्रो पनि थलो हो भनेर त्यसको लागि चाहिँ हामीले बुझ्नु मात्र चाहेको आज आएर त्यो त्यति चाहिँ बुझिदिनु।
अस्ति मैले
अब हामीले यो हाम्रो युवा क्लबकै लागि हो, यो अरूले युज गर्नु पाउँदैन भनेर पनि भनेको छैनौँ, सबैले युज गरेको हो क्या। यो ठाउँमा आमासम्म पनि बसेको हो, बालबालिकाहरू छलफल यहीँ बसेको हो। तपाईँहरूको अनलाइन खबर आउँदाखेरि बाहिर आउँदाखेरि चाहिँ हामीलाई किन थाहा भएन, खबर पाइएन? तपाईँहरू आउँदाखेरि विरोध छैन फेरि हाम्रो, किनकि हाम्रै गाउँठाउँमा त विकास हुने हो, नदेखेको कामहरू देख्ने हो होइन त। त्यसको लागि चाहिँ अब त्यति हो हाम्रो युवाबाट चाहिँ हामीलाई त्यही मात्र गुनासो हो, हामीलाई खबर थिएन, अब हामीलाई जानकारी थिएन, हामीले पनि यो ठाउँमा गरेको हो भन्ने मात्र एउटा कुरा हो। त्यसको लागि अन्यथा नसोच्नु होला। धन्यवाद।
ठिक छ। यता हाम्रो भाइ केही छ?
म यहाँको भाइ
अब यता हाम्रो टिना सिस्टरले नै राख्नु होला।
म जान्दिनँ।
टिना नै हो नि, टिका त होइन, टिना हो नि होइन।
टिकामा चाहिँ नाराको नाम हो, टिना चाहिँ बोलाउने नाम हो।
ए टिना चाहिँ बोलाउने हो। के राख्नु
होइन, चित्त नबुझ्नु के राख्नु
केही छ भने
केही सजेसन छ भने, केही छ भने अब टिएलओलाई हामीले के गर्न सक्छौँ, के सहयोग गर्न सक्छौँ त्यो कुराहरू
त्यसलाई सम्बन्धी उहाँ हुनुहुन्छ त।
टिएलओबाट पनि केही कुराहरू आएको
बाहिर पनि राखिदिनु न।
त्यसो भने
होइन, अध्यक्ष कुरा राख्यो भने त्यो
एकैछिन तपाईँ हामी
ऊ राम्रो होइन, अघि
अरूलाई ठिक छ, ठिक छ।
खेलकुद सबै अलिक
अरू
उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि सुन्नुहोस् भन्ने चाहन्छु।
अरू ए यता हाम्रो साधु सर नै
बोल्छु भन्दा हुन्थ्यो।
सदस्य हो कि मेरो बारे मेरो कुरा भनिदिइहाल्छु भाइले।
होइन, अब हामीलाई जानकारी त नभएको हो नि त दाइ। होइन, त्यसमा कुरा चाहिँ हामी ठुलो मान्छे, हामीलाई त खबर पाउनै पर्छ भन्ने त होइन, तर अब हामी यहाँ छेउकै मान्छे हो होइन, हामीलाई पनि सूचना पाइएन, त्यो कहाँबाट के भएको चाहिँ हामीलाई थाहा भएन होइन। त्यो मात्र
बुझाइ जस्तो भाइले बुझेछ नि त अहिले, त्यो बुझेपछि बुझाउनलाई भयो नि त, आनन्द भयो नि त।
सदस्यबाट अब
के हाम्रो
अब यो चाहिँ के छ भन्दाखेरि समग्रमा अब सबैजनाले धन्यवाद यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो जिज्ञासा राख्नु, सबैले जिज्ञासा राख्नुपर्छ। तर यो हाम्रो यो चाहिँ सार्वजनिक सम्पत्ति हो, कसैको व्यक्तिगत सम्पत्ति होइन। हामी सबैले सार्वजनिक रूपमा यसलाई संरक्षण गर्ने, प्रयोग गर्ने कुरा गर्नुपर्छ। भाइहरूले यो सिलहरू राख्यो भने हामी त्यो क्लबको सामान राख्छौँ है भनेर भन्नुभएको हामीले त्यो मलाई चाहिँ फेरि यस्तो लाग्छ क्या, मान्छेले कसैले कुरा राख्यो भने चाहिँ त्यसलाई निषेध गर्न नपर्छ। मेरो चाहिँ एउटै बानी, अनि एउटै कुरालाई पनि म मान्छेले भनिराख्यो भने त्यो अटाउन सकिँदैन, अटाएर जानुपर्छ भन्ने खालको लाग्छ। अनि उहाँहरूले भन्नुभयो त्यहाँ जग्गा हेर्छौँ भनेको, मलाई त जग्गा दिने अधिकार छैन।
हेलो हजुर,
अब तपाईँहरूले त्यहाँ चाहिँ कल गरेर कार्यपालिकाबाट पास गराउनु भयो भने आखिर त्यो जग्गा त छँदैछ।
छैन
त्यो जग्गा दिनुको मुख्य कारण के भने हामी कति सालसम्म त्यो तारजार लगाइरहने, संरक्षण गरिरहने, कुनै संस्थालाई दियो भने संस्थाले त्यो संरक्षण गर्छ, गर्दाखेरि हाम्रो पनि संरक्षण हुन्छ भन्ने हिसाबले हो।
हजुर, आएको थियो उताको
अनि त्यो हिसाबले कार्यपालिका पास गरेर त्यहाँ माथि उद्घाटन भएको छ। तर उहाँहरूको सामान चाहिँ फेरि माथि 13को माथिल्लो टपमा रहेछ, अनि त्यो सामान चाहिँ लथालिङ्ग भइरहेको अवस्था छ। लु मेरो चाहिँ यस्तो छ, हाम्रो चाहिँ यस्तो छ, के गरौँ भन्नु मैले विशेष गरी अब टिना म्याम र प्रेमसँगै सल्लाह गरेँ मैले, यस्तो यस्तो भन्नु चाहिँ के गरौँ भन्दाखेरि अब हामीले मिटिङ बसिरहेको छौँ, के अरे युवाहरू पनि बसिरहेको छ, त्यही अट्छ भने के भयो त अटाउँदा भनेर उहाँले भन्नुभयो।
मैले भनेको हामी आमा समूहलाई
उहाँकै अगाडि नै हुनुहुन्छ यहाँहरू, सरसल्लाह नलिकन त मैले पनि गरेन होइन भन्दाखेरि अब युसुफ भाइहरूलाई भनिरह होला होइन, त्यो छुट्टै होला, तर तपाईँहरूले आएर कुरा राख्नु, त्यसो फेरि विमत होइन, तपाईँले जायज कुरा गर्नुभयो, राम्रो कुरा गर्नु भएको छ।
त्यो बिजुली
यो भोलि पर्सि हुनुभन्दा आज गरेको राम्रो।
आज गरेको
फेरि हाम्रो मिटिङ पनि यसरी बसेको थिएन, उहाँहरू आएर सामान राख्नुभयो, अनि हिजो अस्ति दिन आएर अब कसलाई भनौँ, को कसलाई भेला पारौँ, को कसलाई भन्नुपर्छ भनेर।
हामीले पनि अस्ति ढुङ्गा उयो गर्दै गरेको देखियो कि अनि के रहेछ भने बोर्ड हेर्छु यस्तो छ।
अनि उहाँले भन्दै जाँदाखेरि उहाँले के पनि भन्यो भने त्यो महिलाहरू फुटबल खेल्नेहरू छ भने त्यहाँ पनि मेरो व्यक्तिगत रूपमा फुटबलहरू पनि दिने मन छ।
त्यो पनि बोलाइदिनु त होइन, क्राउड नगरौँ न, हामी मिटिङ बस्नु, छलफल गरौँ। त्यहाँदेखि पछाडि तपाईँले दिने कुराहरू छँदैछ, म कन्ट्याक्ट गराइदिन्छु, त्यहाँबाट दिनु तपाईँ होइन भन्छ, तपाईँ भन्नुभएको नि त। अनि के छ उपलब्ध हुने कुराहरू। अब चाहिँ उहाँ चाहिँ त्यो जुन अहिलेको मिडिया एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले सम्पर्क पनि गरिरहँदा पनि हुन्छ, यसलाई भन्दा पनि हुन्छ। तपाईँहरूले उहाँहरूले तपाईँहरूलाई परेको खण्डमा के अप्ठ्यारो पऱ्यो त्यो पनि तपाईँलाई समन्वय गर्दा हुन्छ। यावत कुराहरूमा जे कुरामा पनि क्या यहाँ अफिस बसिसकेपछि हामीसँग कुनै गाडीहरूको समस्या भयो भने, कुनै केही भयो भने पनि प्रहरी प्रशासनमा गएर पनि उहाँहरूले कुरा गर्न सक्नुहुन्छ है। हामीले धेरैवटा फाइदाहरू लिन सकिन्छ। अर्को कुरा हामीले गरिरहेको भइरहेको भनिरहेको कुरा एक्टिभिटिजहरू सबै कुराहरू हामीसँग नजिक हुन्छ भन्ने लाग्छ मलाई। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ हामीले मैले त्यहाँ हामीले त्यो सूर्य मन्दिरको लागि उहाँले कुरा राख्नुभयो, खोलामा राख्नुपर्छ भने एउटा बृहत् खालको प्रदेश नम्बर 1 मै सूर्य मन्दिर छैन अरे, नेपालमै छैन अरे, यस्तो सूर्य मन्दिर बनाइयो भने त्यो सूर्य मन्दिरको बाहनामा कमसेकम बजारको क्राउड आउँछ नि। हिजो पुलपारी चाहिँ गाडी बोकेर के अरे शिवरात्रि के अरे छठ पूजा मनाइरहेको अवस्थामा अब हाम्रो गाडी मेला आउँछ क्या, त्यता आएर त्यहाँ माथि मेला सुरु, त्यहाँबाट सुरु भएपछि बल्ल मेला सुरु हुने कुराहरू छ। त्यसो हुनाले कसरी हामी पुरानो साबिक धरानबाट पाँचकन्या नयाँ धरानतिर हामी ल्याउन सक्छौँ, क्राउडहरू कसरी आउन सक्छ भन्ने हिसाबले हामी सोचिरहेको अवस्था हो। त्यसमा धनबहादुर राईले कसैले कुनै गरी व्यक्तिगत रूपमा चाहिँ आफू हस्तक्षेप हुन खोजिरहेको छ भने तपाईँहरूले कुरा उठाउनु राम्रो कुरा हो। जस्तो मैले मेरो व्यक्तिगत आम्दानीको लागि, मेरो व्यक्तिगत फाइदाको लागि हो भने चाहिँ हामी सबैले भन्नुपर्छ, अध्यक्ष इभन अध्यक्ष भएर पनि भन्नुहुन्छ, किनभने व्यक्तिगत रूपमा हामी कुनै हालतमा जानु हुँदैन। अब जे जति बचेको कुचेको छ सम्पत्तिहरू छ, त्यो सम्पत्तिहरू सामुदायिक हकमा, सामुदायिक हितमा लगेर जान्छ। जस्तो हामी अस्ति मिलेर यो माथिको बाटो खान्यौँ, सबै गऱ्यौँ, त्यो राम्रो भइरहेछ। यसरी संरक्षण गर्दै जाउँ। अनि भोलिको पिँढीमा अघि बिसुपले उठाएको कुरा, भोलिको युवाहरूले योजना ल्याउँदाखेरि जग्गा छैन भने कहाँ बनाउने होइन, जग्गा छ भने त्यहाँ भवन बनाउने भनेर पैसा लाउन सक्यो, ल्याउन सक्यो नि त। त्यस हुनाले त्यो हिसाबले गर्दाखेरि हामी चिन्तित पनि हुनुपर्छ सबै कुरा। अब म सधैँभरि जनप्रतिनिधि भइरहन्छु भन्ने छैन, अब भाइहरूको पालो पनि हो, भाइहरू आउनुपर्छ, भाइहरूले हाँक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ क्या। किनभने यो एउटै व्यक्तिले हेर्ने दृष्टिकोण अरू फरक मान्छेले हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। त्यसो हुनाले तपाईँ हामी सबै कुराले चाहिँ क्लियर भएर जानुपर्छ। उहाँबाट हामी यो मिडिया एसोसिएसनबाट बढीभन्दा बढी फाइदा हामीले लिने कोसिस गर्नुपर्छ। उहाँहरूले नगद मात्रै दिनुपर्छ भन्ने छैन, उहाँहरूले चाहिँ हरेक कुरामा अरू कुरामा सपोर्ट गरेर जान सक्छ। त्यसो हुनाले उहाँहरू यो सीमित समयको लागि तपाईँहरूको मिटिङ बस्दै गर्नु, तर तपाईँहरूको मिटिङ जुध्यो भने अलिक अप्ठ्यारो हुन्छ कि भन्ने मलाई लागेको छ। किनभने अब उहाँहरूको चाहिँ त्यसै दिन तपाईँको कार्यक्रम भयो भने अलिक जुध्छ कि भन्ने मात्रै हो, होइन भने तपाईँहरू पनि त्यसै दिन गर्नुहुन्न, उहाँहरूले पनि त्यसै दिन गर्नुहुन्न। गऱ्यो भने उहाँहरूले प्रशिक्षण दिन्छ यहाँको बालबच्चाहरूलाई कसरी सामाजिक सञ्जाल चलाउने, कसरी के अरे फेसबुकहरू चलाउने भन्ने कुरा दिनुहुन्छ उहाँहरूले। त्यो दिँदाखेरि हामी लाभान्वित भयो भने अहिले फेसबुक सामाजिक सञ्जालबाट पनि पैसा चाहिँ राम्रो इन्कम भइरहेको अवस्था छ, त्यसबाट पनि रोजगारीको व्यवस्था हुन्छ। त्यसो हुनाले त्यो हिसाबले जानुपर्छ, सिक्ने कोसिस गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। अब यति भने यति भन्दाखेरि यहाँको स्थानीय भाइ बहिनीहरूले सबैले बुझ्नुभयो होला भन्ने पनि लागेको छ मलाई, मैले बुझाउन सकेको जस्तो पनि लागेको छ। र यहाँको सम्पूर्णलाई यति भन्न चाहेँ। र हाम्रो यहाँ प्रमोसन लगायत सम्पूर्ण नेपाल मिडिया एसोसिएसनको टिमलाई पनि धन्यवाद छ। 4 नम्बरमा आउनुभयो, टिएलओको तपाईँले चिनिहाल्नुभयो, यहाँको युवाहरू पनि देख्नु भएको छ। अब यो हिसाबले जनप्रतिनिधि आज सबैलाई बोलाउन चाहिँ बोलाएको, तर अब आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दा उहाँहरू आइपुग्नु भएन, उहाँहरूलाई जानकारी छ। अब त्यो हिसाबले गर्दा यहाँले बुझ्नुभयो भन्ने लागेको छ। र भरे 2 बजे माथि रामप्रसाद फाउन्डेसनमा एउटा वैदेशिक रोजगार सम्बन्धीको ट्रेनिङ भन्दा पनि एउटा ओरल मौखिक रूपको चाहिँ एउटा कार्यक्रम छ। त्यहाँ पनि तपाईँहरू सबैजना त्यहाँ उपस्थित भइदिनु भयो भने रामप्रसाद फाउन्डेसनमा है, त्यो चाहिँ त्यहाँ भेला भइदिनु भयो भने त्यहाँ त त्यसको लागि अत्यन्तै राम्रो हुन्थ्यो। त्यो सूचना पनि तपाईँहरूलाई भने मैले। धन्यवाद। त्यो लाग्यो है तपाईँहरूले। ल हस्, धन्यवाद।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हामीले बाटोहरू बनायौँ, वडा पनि बनाइसक्यौँ, पार्क पनि बनाइसक्यौँ। अब एउटा हामीलाई सार्वजनिक शौचालयको खाँचो छ। म 3-4 वर्षदेखि सार्वजनिक शौचालय कुदिरहेको थिएँ। दुईचोटि सङ्घबाट लगाएको पैसा पनि हामीले कार्यान्वयन गर्न सकेनौँ। अनि यसपालि चाहिँ एउटा व्यक्तिले यहाँ सार्वजनिक शौचालय बनाइदिने भनेर हङकङबाट आउँदै हुनुहुन्छ। उहाँले त्यो पैसा दिनुभयो भने हामी यो भवनलाई नबिगाइकन यो साइडको यो भागलाई ठ्याक्कै यहाँ हामी सार्वजनिक शौचालय पनि बनाउँदैछौँ, लेडिज जेन्ट्सको शौचालय। त्यो चाहिँ हाम्रो यो बस्ती यतिको विकास भइसकेपछि शौचालय छैन भने त्यो चाहिँ अधुरो हुन्छ। त्यो हिसाबले हामीले त्यो बनाउँछौँ। त्यो पनि जानकारी कार्यपालिका हामीले प्रस्ताव रूपमा लगिसकेको छौँ, त्यो कार्यपालिकाबाट पास गरेर मात्रै बनाउँछौँ हामी। तर तपाईँहरूलाई यो पनि जानकारी है, भोलि पर्सि फेरि भन्ने मौका मिल्दैन, थाहा भएन भन्छ फेरि के।
त्यो तपाईँको कुरा गरेको थिएँ एउटा ट्रेनिङ गरेको थिएँ।
हजुर, तपाईँले भनिदिनु त्यो त।
होइन, तपाईँले भन्दै तपाईँको होइन, त्यो कुरा मैले
अनि यहाँ सुन्नुहोस्, त्यही पनि मैले परिचय गराउँछु। परिचय गराउँदाखेरि उहाँ प्रसाद राई, उहाँ बस्नुहुन्छ धरान 14 बस्नुहुन्छ। उहाँले चाहिँ धरानको 20वटा वार्डमा डोजो अनि मार्शल आर्ट लगायतका कुराहरू उहाँले सिकाउनुहुन्छ। उहाँ त्यो गुरु इन्डियामा, इन्डियाकै उहाँ चाहिँ त्यहाँको कोचर हो, उहाँ स्पेसल फोर्सको कोचर हो।
हजुर, म
अनि त्यसो हुनाले उहाँले चाहिँ यहाँको भाइ बहिनीहरू इच्छुक भए के अरे सिक्न इच्छुक हुँदाखेरि चाहिँ उहाँले चाहिँ यहाँ 4 नम्बरमा पनि त्यो रामप्रसाद फाउन्डेसनमै सिकाउँछु भन्दै हुनुहुन्थ्यो। उहाँले सिकाउने यसो टाइम मिलाएर भन्दै हुनुहुन्थ्यो। तर त्यो चाहिँ रामप्रसाद फाउन्डेसन चाहिँ अब के अरे रामप्रसाद राई ट्रस्टको चाहिँ फाउन्डेसनको भएको हुनाले हामीले त्यहाँ उहाँलाई मैले अस्ति भने उहाँलाई सोधिसकेपछि मात्रै हुन्छ भनेर उहाँ पनि खुट्टा भाँचेर अहिले बसिरहनु भएको छ। यदि इच्छुक हुँदाखेरि उहाँसँग सम्पर्क गरेर अब यहीँ पनि काहीँ ठाउँ खोजेर त्यहीँ अर्को भवन त्यो पुरानो वडाको त्यो म बसेको पहिलाको वडा कार्यालयको त्यो भवनमा ट्रेनिङ गराउने कि यहाँको भाइ बहिनीहरू इच्छा भयो भने उता जानुभन्दा त यहाँ नजिक हो नि त सिक्न जानलाई, चेलीबेटीहरूलाई सिकाउन पनि भनेपछि तपाईँले अझै राम्रो भनिदिनु न।
सबैलाई नमस्ते है। म कराटे टिचर। अहिले धरान मङ्गलबारेमा मैले 7 to 7 student training गरिरहेको छु, 5 to 7 होइन। त्यो गरी अनि 4 र 5 बजी अलिकति धरान बजारभन्दा अलिकति टाढा पर्छ होइन। त्यो धरानमा धेरै स्पोर्ट्स क्लबहरू छ। म चाहिँ मार्सल आर्ट टिचर भएर चाहिँ यहाँ पनि अब धेरै बच्चाहरू होइन। खास मार्सल आर्ट्सको चाहिँ के छ भने प्रिभेन्सन त्यो ड्रग्स हुन्छ कि लागु दुर्व्यसनमा फस्दैन। र बिहान बेलुका 8 वर्षदेखि लिएर 20-25 वर्षको स्टुडेन्ट नानीहरूलाई चाहिँ ट्रेनिङ गराइयो भने होइन, स्वास्थ्यको विकास त हुन्छ, तर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा एउटा राम्रो खेलाडी पनि उत्पादन गर्न सकिन्छ होइन। मेरो 25-26 वर्ष मेरो कोचिङको एक्सपिरियन्स भएर चाहिँ मैले धरानमा चाहिँ प्रत्येक वडाहरूमा नै प्रायः क्लब खोलिरहेको छु। अहिले मैले मङ्गलबार एसिस्टेन्ट कोच पनि रहेको छु होइन। मैले पनि ट्रेनिङ गराउँछु र धरान चारमा पनि युवा भाइहरू उपस्थित हुँदा टेलो अध्यक्षहरू हुनुहुँदो रहेछ होइन। हुन त विषय अलग थियो र तपाईँहरूको पनि त्यस्तो मनसाय छ भने होइन, धरानमा पनि काहीँ एउटा क्लब डोजो भनौँ होइन, जापानिज डोजो भनेको चाहिँ एउटा स्पोर्ट्स क्लबलाई भन्छ। त्यस्तो तपाईँहरूको नानीहरू छ भने पनि त्यस्तो इच्छुक छ भने एउटा म ट्रेनर मै नआए पनि एउटा काठमाडौँबाट केन्द्रबाट पनि एउटा राम्रो एउटा गुरु मगाएर होइन ट्रेनिङ गराउने म प्रोभाइड गर्छु भनेर अध्यक्षलाई मैले धेरैपल्ट कुरा राखेर चाहिँ आज मैले राखेको।
हजुर, यहाँ पुरानो वडामा होइन, टिनाको घर अगाडि हो।
यति समेत चाहिँ thank you so much.
यो free of cost no of cost के हो यो?
यस्तो छ, मैले एक्चुली फ्री कस्टमा चाहिँ प्यारेन्ट्सले के भन्छ भने फ्री त हो भनेर प्रायः नानीहरू पनि कन्टिन्यू नदिने होइन। प्यारेन्ट्सले पनि यो त फ्री शिक्षा विद्या भनेर खासै लगातार नदिने, त्यो भएर चाहिँ प्रायः सस्तोमा होइन चलेको कति छ होइन। फी मन्थली फी अब कसैले बजारमा त अब 1000-1500 रहेछ भने मैले त्यसको आधा कति हुन्छ होइन, उसको अनुसार होइन। ड्रेसहरू त किन्नै पर्छ होइन, ड्रेसहरू किन्नु पऱ्यो, फर्म भर्नै पर्छ, एउटा आधिकारिक त बन्नु पऱ्यो नि त, राष्ट्रिय खेलकुद परिषदमा दर्ता हुनै पऱ्यो खेलाडी होइन। त्यो भएर चाहिँ मेन कुरा भोलि दिनमा राम्रो त्यो स्टुडेन्ट गरिदियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उसले खेलाडी भयो भने उसले जबहरू पनि पाउँछ होइन। त्यो अर्थमा चाहिँ अब उसको आर्थिक कति छ त सक्दो अनुसार चाहिँ केही थोरै फी लिएर ट्रेनिङ गराउने चाहिँ मेरो चाहिँ प्रपोजल खास।
भनेपछि लो अफ कस्ट नभनौँ न, फ्री अफ कस्ट चाहिँ भएन।
लो एकदम कम खर्च। यहाँदेखि बजार गएर ट्रेनिङ गर्नु अब सम्भव पनि हुँदैन, किनभने अलिकति निम्न परिवार भएर बजारबाट हामी साइडमा बसेको बसोबास गरेको छौँ होइन। त्यो भएर चाहिँ अब केही मात्रामा कमभन्दा कम फी तिरेर चाहिँ ट्रेनिङ गराउने प्लानिङ हो। Thank you so much.
अब यतातिर भयो भने चाहिँ यहाँदेखि उतातिरको यो माथितिरकोहरूलाई पनि एकदम राम्रो पनि हुन्छ क्या।
हजुर, 4 र 5 समेटिन्छ भन्ने कुरा हो।
त्यो राम्रो हो।
धन्यवाद। र हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। कार्यक्रमलाई समापन गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजका सभापति र यस अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। चिसो चिसो पनि व्यवस्था गर्दै गर्नु अब पहिले
चिसो पनि छ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ युवा भाइहरू, विशेष गरी एक दुईवटा हामीले चाहिँ कुरा केही गरौँ है।
त्यस्तो है।
जस्तो यहाँ अब महिला दिदीबहिनीहरू पनि बस्नुहुन्छ, युवाहरू पनि भाइ एकछिन बस्नु ल। त्यो भएको हुनाले नि अब हामी पनि बस्छौँ र सबै बस्दा हामी एउटा चाबी हाम्रो टिना सिस्टरकोमा रहन्छ होइन, एउटा हामीसँग रहन्छ। जो आएर बैठक गरे पनि हाम्रो कुर्सी टेबल हाम्रो कुर्सी 22-23वटा मात्रै छ होइन। त्यो भएको हुनाले टेबल यही छ, टेबल कुर्सी सबैले चलाउँ हामी केही भन्दैनौँ। अनि यो कतिपय झ्याल ढोकाहरू पनि सुरक्षित तरिकाले लगाउँ र त्यसो गरियो भने हामी सबै सुरक्षित हुन्छौँ। भाइहरू यता बहिनी ल, तपाईँहरू बस्दा पनि यही कुर्सी टेबल प्रयोग गरौँ होइन, हाम्रो छ, अझै हामी थप्ने कोसिस गरिराखेका छौँ। तपाईँहरूलाई नि आनन्द हुन्छ। हाम्रो चेलीबेटीहरू बस्नुहुन्छ, उहाँहरू त्यो के अरे राडीमा बसिराख्नु भएको छ होइन, हो जे भए पनि माथि अर्को गोदाम छ होला, र पनि कुर्सीमा बसेर कम्ती पनि आनन्द साथले छलफल गर्नु होला है।
हाम्रो कुर्सी थियो यहीँनिर थियो, माथि लानु।
र हामी अझै युवाहरूसँग बस्छौँ।
पुग्दैन भने पुग्नेलाई।
मेरो व्यक्तिगत रूपमा हाम्रो प्रसादजीले पनि अघि कुरा गरिहाल्नुभयो। म पनि स्पोर्ट्सकै हो। म तल्लो देउरालीमा मेरो आफ्नै भवन 24-25 लाखमा बनाएर आफै कराते सिकाइरहेको छु। म चाहिँ एक टाइम मात्रै बिहान मात्रै सिकाउँछु, अरू बेला चाहिँ अब विभिन्न सङ्घ संस्था छ त्यतातिर एकदम व्यस्त हुन्छु। आफ्नो के अरे च्यानल पनि पत्रकारिता पनि गर्नै पर्ने हुन्छ। अब हाम्रो यता प्रसादजी उहाँ चाहिँ अलिक मार्सल आर्ट भने चाहिँ मार्सल आर्टभित्र चाहिँ विभिन्न हुन्छ, उहाँले बक्सिङ पनि सिकाउनुहुन्छ होइन, त्यो हुन्छ। म चाहिँ एकदम सितोरियो करातेको मात्रै है, एउटा सेक्टरको मात्रै हो, तर उहाँ चाहिँ अलिकति बहुआयामिक हुन्छ। र हामी सेल्फ डिफेन्सहरू पनि छोटो छोटो त सिकाउँछौँ होइन, र उहाँ अझै धेरै। अब भन्दा चाहिँ अहिले चाहिँ हामी स्पोर्ट्स सिकाउँदा पहिले हामी सिक्दा चाहिँ नकआउटको आधारमा सिकाउँथ्यौँ, खेल्थ्यौँ हाम्रो गुरुहरूले, तर अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ एकदम कसरी सेफ हुने बास, त्यही भएर हाम्रो सितोरे कराते चाहिँ अहिले इन्टरनेसनल अथवा यो वर्ल्ड गेममा चाहिँ पर्न सफल भएको छ, नत्र नि अरू छैन। वादारियो गुदरियो यो के अरे विभिन्न हुन्छ, तिनीहरू पर्न छैन। हाम्रो त्यति सहज सरल भएको हुनाले हुन्छ। र अब यहाँको नानीहरू यहाँ गोर्खामा जान्छन् होइन, धेरै मैले देखिरहेको छु। त्यो गोर्खाको चाहिँ हाम्रै साथी सन्तोषजी हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। अब यहीँ नै हाम्रो प्रसादजीले सिकाइदिनु भयो भने झनै राम्रो भयो होइन। म 35-36 वर्ष हुँदा सिकेको है, मेरो नानीलाई म पुर्याउँदै पुर्याउँदै जाँदा सिकेको। म पहिले त काठमाडौँमा सिकेँ, पछि चाहिँ यहीँबाट ब्ल्याक बेल्ट गरेर फेरि यहाँ सिकाएको। त्यो भएको हुनाले युवाहरूलाई पनि हामी सबै क्षेत्रमा छौँ। र अर्को कुरो, युवा भाइ बहिनीहरू यदि युट्युब चलाउनु अथवा सिक्नुहुन्छ भने हामी त्यो पनि ट्रेनिङहरू राख्छौँ। अब अलिक ट्रेनिङहरू चाहिँ राख्दै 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 हामी गइराखेका छौँ। कोही म अलिकति राम्रो सिक्छु भन्ने कुरो आयो भने तपाईँहरू इच्छा हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने हामी सबै छौँ। जस्तो हाम्रो रोहितजी हुनुहुन्छ, उहाँ पनि ट्रेनर नै हो, भैरवजी हुनुहुन्छ, ट्रेनर नै हो होइन। हामी सबै यहीँ केपेबल छौँ। अझ सब राम्रो ल्याउनु पर्यो भने उहाँहरूले चाहिँ यो फल्ना मान्छेलाई ल्याउन भन्नु भने उहाँहरूलाई पनि ल्याउँछौँ फेरि है। अनि फोटो पत्रकारिता पनि हामी एउटा राम्रो फोटो खिचेर चाहिँ तपाईँहरूले राख्नु सक्नुहुन्छ। त्यस्ता विभिन्न ट्रेनिङहरू हामी यहाँ चाहिँ लन्च गर्छौँ। र अब तपाईँ हामी छलफल गर्दै गर्दै जाँदा के गरौँ त, कसो गरौँ भनेर युवाहरूसँग, यहाँको महिला दिदीबहिनीहरूसँग, स्थानीय सरकारसँग हामी मिलेर गयौँ भने जस्तोसुकै हामी काम गर्न सक्छौँ। तर काम गर्दा व्यक्तिको लागि होइन, समाजको लागि, यो राष्ट्रको लागि सबै मिलेर काम गऱ्यौँ भने पक्कै पनि हामी हिजोको खैरेनी अथवा धरानचार भोलिको चाहिँ अर्कै ठाउँ बनाउन सक्यौँ भने तपाईँ हाम्रै श्रेय जान्छ होइन। तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ के अरे कसैले नै राम्रो चाहिँ भन्दैन भन्नु चाहिँ होइन, र पनि हिम्मत नहारिकन काम गर्नुपर्छ। र यसमा सबै जुटौँ, कसले के भनौँ कसले के भनौँ भन्दा पनि हामी के गर्छौँ भन्ने तर्फमा लाग्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। र मैले विशेष गरी यहाँ खेलकुदमा म वर्षमा एकचोटि दुईचोटि चाहिँ खेलाडी भाइ बहिनीहरूलाई जो एउटा एउटा फुटबल म वितरण गर्छु। मेरै आफ्नो चुङथोङ दोजो भन्ने छ, त्यो संस्थाको स्थापना दिवसको अवसरमा चाहिँ एउटा टिमलाई होइन त्यसरी बाँड्दै थिएँ। अनि हिजो अस्ति यहाँ छन् भने भन्नु न त, चेलीबेटीहरू पनि अब फुटबल खेलमा इच्छुक छन् भने एउटा दिन सकिन्छ होइन, युवाहरू छन् भने त्यस्तो दिन सकिन्छ भनिसकेपछि मैले गरेँ। तर एक दुई दिनमा दिउँ न भन्ने कुरो भन्नुभएको छ। र तपाईँहरू त्यस्तो इच्छुक हुनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला होइन।
भन्न चाहन्छु। र सबै उपस्थिति भइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँ हामी सधैँ सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्दै आजको यो परिचयात्मक भेटघाट र यहाँको गुनासाहरू हामीले सुन्ने मौका पायौँ, तपाईँहरूको जिज्ञासाहरूलाई हामीले लिने मौका पायौँ। हामी त्यही अनुसारले अगाडि बढ्छौँ। अन्यथा भाइहरूलाई नसोध्नुहोला है।